आज हामी सुदूरपश्चिमको एक नयाँ परिकार पकाउन छु। यसलाई भन्न तेतले। मलाई त खुब मन पराउँछ। पहिला हाम्रो मेरो माइततिर चाहिँ पकाउँथेनन्।
यो के हो? मास?
यो मास हो,
ए के भिजाएको मास हो नि त?
रात भिजाया हो हिजो, भिजाएर यो पखाले, यो खोस्टा सबै निकाल्ने, त्यसपछि यो पिस्या
ए ए ए भनेपछि यो माडा हाल्ने हो नि त? माडाको बिचमा हाल्ने,
माडा बिचमा यसको नाउँ तेतले अरे।
तिनवटा चाहिँ तल भएको हुनाले।
तीन तला भएर तेतले, बिचमा मास, तल माथि चामलको पिठोको।
ए
तर मस्त हुन्छ। योसँग तरकारी पनि चाहिँदैन, यसो दुधसँग यत्तिकै खाँदा नि हुन्छ।
सफा भयो भने त अलिअलि खोस्टो राखेर ठिकै हुन्छ।
अब अलिअलि भयो त के हुने
ए ल सबै निकाल्यो।
निकाल्यो। चोखा चाहिँ पखाल्यो। यो मासलाई पहाडी हो,
ए पहाडको मास,
पुरा पहाडबाटै ल्याए हुँ है।
पहाडको मास होइन? ल ल सफा भयो।
अब यसलाई पिस्या सिलौटामा पिस्या झन् निको हुन्छ। अझ अब सिलौटामा सकिन, सिलौटो हुँदैन नै। तपाईँ चाहिँ मिक्सरमा यसलाई पिस्नु पर्यो। यहीमा अब मासु अनि अदुवा खपन्छ, अदुवाले मिठो हुन्छ। अदुवा र एक खुर्सानी चाहिँ म यहीँ हालिदिन्छु। पिस्या यसलाई थोरै चाहिँ धनियाँ राखेको। अब यो नुन हाल्ने आफूलाई मनपर्ने स्वाद अनुसार, अनि हल्का जिरा धनियाँको धुलो हो यो, घरमै पिसेको, केही छैन, शुद्ध जिरा धनियाँ धुलो। अब यो चामलको धुलो हो, चामल धुलोलाई चाहिँ यसो सपाएर केलाई केलाई चाहिँ यसलाई यसरी पानी हालेर अलिअलि अदुवा हाल्नु पर्छ, कोही बेला घरलो हाले मिठो हुँदैन, पातलो हुन्छ। यसो मिच्दै मिच्दै यत्तिको यसलाई अझै अलिकति पातलो बनाउने,
ल भयो भने त अब।
यत्तिको चाहिँ बनाउने। अब जसरी भयो नि, अब यत्तिको चाहिँ बनाउने। उठायो भने हल्का यसले र्याल फाल्छ, यो चाहिँ भयो हो। अब
ल ठिक छ, भयो भने त। ल घरमै बनाएको घिउ हो?
घरमै बनाउने
वाह, भैँसीको घिउ रहेछ होइन?
दुध टक्क ल्यायो।
यो दुधबाट यसको तरबाट बनाएको होइन त? यसको तरबाटै बनायो घिउ।
तरबठे बनाएको हो।
वाह
तातेपछि घि हाल्यो।
वाह, सुरुमा घिउ लाउने,
सुरुमा घि हाल्यो, त्यसपछि मास हाल्यो। फर्स्टमा सुरुमा मास हाल्यो।
अलिकति पानी चाहिन्छ।
अलिकति पानीले चाहिँ हात लाग्दैन के, यसरी यसलाई चाहिँ यसलाई माडो बनाउने, पतौला बनाइदिने।
ए
2 मिनट छोब्बर पकाउने यसलाई, मजाले पाकन्छ फेरि। मासलाई निकै पाकेपछि पुगिहाल्छ चामल। अब एक बेर आज उतिर फर्कायो, पुगिहाल्यो चामल हो।
पाक्यो अब?
पाक्यो हो। अब यहीका मध्यमा चाहिँ यो चामल र्याल्या हाल्ने, यो तेतले हाल्ने बिचमा चाहिँ। यसलाई फड्काउने यतिर जाली दिन्न डराउबाट घिउ हाल्ने थोडा माथिमा। वाउ। अब यहीका मथिमा पुग्यो आइजी चामल हाल्यो, तबै बढिया रहेछ यसलाई तेतले 3 बेर हाल्नु क्या। अब यसलाई नछोपाएपछि पाक्यो भने पल्तिर पल्तिर पाक्यो त कोही पाक्यो।
पाक्यो होइन त अब? वाह वाह, भयङ्कर छ।